खोकी पो लाग्यो मलाई त कसम।
Oh my God. Oh! I think you put chili here. Good morning है लासो फ्याफुल्ला, नमस्ते, गुड मर्निङ दाइ र दिदी नमस्कार।
Lasso Fyapula from Gorkha Soldier.
and Oh yeah, दाइको टोपी देखाएर आज केही न केही पाउँछु कि भन्ने आशा छ है आज पनि।
Yeah, we are heading to Edinburgh town, all the way from Isles of Skye,
Am I in Cambridge town?
Sky
which is Dhunga Dhunga, अग्लो अग्लो ढुङ्गा,
ढुङ्गा ढुङ्गा स्काईबाट हामी धरतीमा झरेर अब
ढुङ्गा।
Skype to धरती।
सरर जाँदैछु।
हाम्रो यात्रा एकदमै शुभ रहोस्,
कति घन्टा लाग्छ होला?
Okay June.
आरामदायी रहोस्।
हजुर
एकदमै हामीलाई चाहिँ लक्षणको पानी वर्षा भइरहेको छ।
हजुर, एकदम शुभ साइत।
Yeah
यो हाम्रो एकदमै शुभ साइत हो।
okay,
ल let's go sir साइली।
गर्दा
good morning Lasa Fyapula. ल journey will be 5 hour 25 minute, 240 miles है।
टिल इटनब्रो, इटनब्रोसम्म हो नि आज।
गर्दा इडनब्रोसम्म
एडिनबरासम्म
ल है त,
गर्दा हाम्रो आज इडनब्रोसम्म यात्रा हुन्छ। भोलि त्यहाँदेखि हामी भोलि पर्सि
इटनब्रो पुगेपछि सर इटनब्रो घुम्यो भरे रातभरि ड्राइभिङ गर्छु भन्दै फुर्ती छ होइन?
ल सर कहाँको होलिडे इनमा हो?
Holiday हो, होलिडे बुक गरेको one day
फुर्ती चाहिँ छ के अरे, होलिडे इनमै राख्ने हो कि
Holiday Inn already booked.
already,
होइन?
Surprise surprise.
one day.
त्यो बुक त अब के गर्ने, माया मारेर जाने हो कि भन्ने कुरा हो।
No no माया मार्ने,
माया मार्ने कुरै नगर,
माया नमार्ने ल त है त।
नो मार्ने।
त्यसो भए त साइलीहरू लौ त, भोटिङ 3जनाको भोट म एउटा भयो के साइलाहरू।
माया मारेर
ल हामी चाहिँ अब लाग्यौँ इटनब्रोतर्फ। आज
ओ एभिन्यू पो भन्नु।
गुड।
रेनिङ रेनिङ भइराखेको छ, ब्युटिफुल रेनिङ। आउने दिनमा नि रेनिङ, फर्किने दिनमा पनि रेनिङ। जब जब हामीले डाँडा चढ्यौँ त्यतिखेर चाहिँ ब्युटिफुल सनसाइन, एकदमै पर्फेक्ट वेदर थियो।
सनसाइन
धन्यवाद त्यसको लागि इन्द्रजीलाई।
इन्द्रजीलाई।
अब चाहिँ यो वेदरमा तपाईँले त्यो लेफ्ट राइटतिरको चाहिँ ठिक बसेर हुन्छ।
सायद जुरेछ, हामी आउन साथ हरियो ट्राफिक लाइट झिलिलिलिली छ्याप्पै। बोल्दैन होला अब चाहिँ हामी उफ यस्तो छ
ल
रोड बनाउने टोली पनि रातभरि पनि नसकेछ यहाँ थियो। ट्वाक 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 ट्वाक। सबैजनाले पेट पाल्नु पर्ने नै छ, अनि के गर्न त नि
पेट अगाउने हो के को पाल्ने पेट?
हो र। त्यो अलिक चल्छ। हाम्रो आज डे 6, छैठौँ दिन, पानी परेर अलिकति हुँ छ। यस्तै मनपर्छ पर्नु त मलाई वेदर। ड्राइभर साहबले चाहिँ के के गर्नुहुन्छ हुन्छ यार। मुगलिङको रोडमा मेरो यहाँ ड्राइभर साहब खतरा छ कि यहाँ के अड्क्यो भन्ने कुराले सरसफाइमा पनि चटक चिटक राख्ने ध्यान दिने।
खलासी पनि मै, ड्राइभर पनि मै, क्यामेराम्यान धनमाया।
तर झ्याल खोल्दाखेरि ड्राइभरले त ध्यानै दिँदैन नि त, जहिले पनि ढोका त वाङ्गै राख्नुहुन्छ। उताबाट सुई सुई गाडी आयो भने के गर्ने?
ए धेरै लामो गेम छ नि दुईवटा गाडीको।
अब यस्तो ड्राइभर त हामीले त लाइसेन्स त कुनै खोज्छ कि हो फेरि।
होस्,
दाईको त खोज्यो, भाइको पनि खोजिदिन्छु र दुईजना मिलेर चलाएर लान्छु
होइन,
ल बल्ल गयो है।
अनि थाहा हुन्छ,
उताबाट होस्ताङ ड्राइभर आयो भने त।
गइहाल्छ नि। अनि उनीहरूको त के हो रे एकचोटि भन्नुहोस् त।
ती धेरै बाबरा बेबे नगर, तिम्रो अर्को मेरो अर्को जुन बुढी चाहिँ भेडा हुनसक्छ क्या, नगर। कस्तो खालको यार
होला दलबहादुरलाई भेडेनीसँग म बिहा गरिदिउँला, don't worry.
बाबरा बेबे गरेछ हिँडेछ।
भेडालाई हेलो गरेको नि त।
भेडालाई अनि हेलो भन्नु परेन। मेरो सबैभन्दा फेभरेट भेडाको बच्चा र बाख्राको बच्चा हो, के गर्नु, छुनै नमिल्ने रहेछ यहाँ। छुएर बोकेर हिँडौँ ल भनेको। पानी चाहिँ निकै ठुलो झरेछ है त्यहाँतिर। ल सानो सानो डाँडा काँडा मेरो बोरो च्यातेको स्वर सुन्न दलबहादुर। यहाँ पनि बास बस्नु भएको रहेछ गाउँलेहरू।
कार्मेलोको भेनमा।
हो रहेछ, ठुलै छ हौ पानी त। लु होला सल्लाह होला सल्लाह।
म फोटो खिचिरहेको यहाँ सर फोटो खिचिरहेको। ओ यो खोला त ठुलो।
जाने हो दिदी?
ल भाइ
भेट भयो कता। ल है यहाँ चाहिँ यस्तो रहेछ। एकछिन यसो खोलातिरको नजारा पनि हेरिहालौँ।
यहाँको पानी
हजुर, ए पानी त ठुलै पो रहेछ त, कसरी तर्नु त हौ? खोला तर्न सकिएला सकिएला। हो यहाँबाट यस्तो बिच बिचमा त पानी पो झरेछ त हौ। बिच बिचमा हामीलाई त यहाँ मच्छरले निधार पनि सबै डल्ला डुल्ली बनाइदिइसक्यो। खोला त साँच्चै ठुलै बगेछ हौ, पानी परेर उलो माथितिर त बेसरी झरी परेछ माथि। हेर्नुहोस् ल, बहुत अच्छा है। खोली सरार यहाँ बाजेले बजेको फोटो खिच्दै मिचिक्क हाँस्दै खुसी भएर हिँड्दैछ बोजू, मुस्कानै झलल। कत्रो ठुलो हो त्यो खोला त, माछाहरू छ कि?
ठुलो आएछ है।
ठुलो रहेछ भाइ, पानी परेर त बेसरी ठुलो पो आएछ त। गेट खोल्नुहोस् है लौरेन दिदी, उहाँ त आर्मी हो के अरे, गेट पनि खोल्छ, बन्दुक नि बोक्छ, के के बोक्छ बोक्छ। दाइ त माछा मार्नुलाई जानुभयो नि त बल्छी बोक्दै। हामी बाटोमा पनि अब यसो रमाइलो दृश्यहरू देख्ने बित्तिकै ट्वाक्क लाएर गाडी रोक्यो अनि सरर एकछिन हावा खाने अनि हिँड्ने गर्नुपर्छ है। यसरी बाटो चाहिँ यस्तो छ, चिप्लेरी खेल्ला भने फेरि पिर, माछा ठुलै फेरि ब्ल्याङ्ग ठुलै छ माछा, खोलाको होइन आफै माछा हुने। अनि ए खुट्टा त किधर टेक्ने होला। खोला चाहिँ बहुत ओहो उहु उहु ठुलै बगेछ अहिले पानी त। ओ my God, ल माथि माथि लेकतिर चाहिँ पानी दह्रो परेछ, त्यही भएर खोला चाहिँ बगेछ है। होली सलाला ल भुक्क नागेर जानु दिदी, छिप्लिनुहुन्छ है। Be careful, be careful, be careful.
ए यहाँबाट सजिलो, यहाँबाट सजिलो हुन्छ।
हजुर साबुनको फिस पनि निस्क्यो त यो, साबुनको फिस निस्क्यो निस्क्यो।
होइन?
एक्सन लो।
हजुर नमस्ते, हामी चाहिँ अहिले छौँ खोलाको किनारमा। बाटोमा यो आइसलाब स्कार्फदेखि किटनब्रोको यात्राको क्रममा हामी बाटोमा एकदम राम्रो ब्युटिफुल सिन देखेर मनले थाम्नै नसकेर चाहिँ यहाँ एकछिन रोकेर फोटो लिने अनि सर्ट सर्ट भिडियोहरू बनाउने क्रममा छु। हामी दुईजना धनमय तामाङहरू, ये! अनि पछाडि पनि देखाउनु चाहिँ कत्रो ठुलो पानी अनि खोला मजाले बगिरहेको छ। हाम्रो ड्राइभर चाहिँ गाडीमै हुनुहुन्छ। अनि अब म चाहिँ सर्लक्कै पारेर दाइ र दिदीको फोटो खिच्न लाग्यौँ है त। यस्तो राम्रो ठाउँ। होली सलाला, होली सलाला, जोबन हरारा।
यो खोला चाहिँ ठुलो पानी पर्यो भने तर्नु गाह्रो छ, साह्रो ठुलो पर्दो रहेछ। अब यहाँ माथि डाँडामा चाहिँ दुईजना बाजेहरू स्यान्डी बसेछ। यस, स्यान्डी बसेछ। स्यान्डी खाएर बाजे दुईजना ड्युटी बस्दैछ। अस्ति आएदेखिको बाटोमा देखेको। ए बाजेहरू,
भएछ बाजेहरू त बुढो भएछ ड्युटी
बुढो भएछ बिचरा, हिँड्न नसकेर यहाँ हेर्नु त।
हेर न दाइ त उता गयो बुढो।
ए दाइ त जानुभएछ क्या, जानु पठाइदिनु। यहाँ ए बाजेहरू त यसरी ठक्कै पारेर ठङ्ग बसिरहेछ। जाऊँ।
बाजेहरू चाहिँ
दाइ फुर्ती लाउँदै अगाडि जानुभएको थियो, उल्टो डाइरेक्सन जानुभएछ, फेरि फुर्ती लाउँदै यता फर्किँदै हुनुहुन्छ। दाइको दाजुको आलेले चाहिँ उता पारी हामीलाई कुर्दै गरेको अवस्था। ओहो, फ्रेस, एकदम फ्रेस भयो आज चाहिँ,
कस्तो मजाले
फ्यान्टास्टिक। हजुर,
पानी पनि लगाइदिएको के
वेदरले चाहिँ साह्रै साथ दिएको हो योपालि त।
होइन।
मान्छे साह्रै लछिङ्गो रहेछन् हौ। लु त, thank you very much. बगाउँछ यो त सक्दैन हो। खोली सलाला जोबन हरारा यताको खिच्छु एक फेरा। हेर्नुहोस् त कस्तो मजाको सफा, एकदम सफा रहेछ यतातिर पनि। घुम्नलाई चाहिँ स्कटल्यान्ड हाइल्यान्डर एन्ड वेल्सहरू चाहिँ साह्रै ब्युटिफुल। अब काम गर्नको लागि लन्डन बसिए पनि यहाँतिर पो रमाइलो छ, एकदम फ्रेस हावा खान पाइने, एकदमै यस्तो nature like beautiful beautiful nature. Yes, cross the road, crossing crossing. अब हामी गाडीमा चढ्यौँ। हजुर, खोइ भाइ अब फोटो नखिच्ने रहेछ क्या हो भाइ साहब? आपका फोटो नहीं खींचना है क्या भाई साहब? फोटो नखिच्ने हो? नखिच्ने?
फोटो खिच्ने र
फोटो खिच्ने भए खिचौँ, नखिच्ने भए नखिचौँ। सोल्टी दाइले खिचिदिनुहुन्छ, कमन एक झ्याप।
ल।
सरर साइली खोला सला खोली सलाला ओए टेरेका डलबाट गालामा छैया, गालामा छैया हान्नु नपरेको एकदम राम्रो भ्यूमा फोटो खिच्न आउनु भनेको त सुतेर।
होला साला गाडी
ल अब कस्तो कस्तो यस दाइ यस सेगे सेगे।
यस्तो रे के
ल अब फाइनली हामी लाग्यौँ इडेनब्रोको बाटोको। एकदम राम्रो राम्रो सिन है बाटोमा यस्तोहरू आउँछ।
यसले बगाउँदैन नि, हेर्नु
ब्युटिफुल। आज पानी परेर एकदम स्वच्छ भएको छ कि झन् है।
बगाउँछ नि, हेर्नु त ठुलो छ त।
बगाउँदो रहेछ, सक्दिनँ,
कहाँबाट
लान्छ यसले त।
माथिमा
ए बाइक कति धेरै आएको हौ, बाइकै बाइक आएछ त, पुरै बाइक आउनुभयो। हामीलाई बाटो नदिने हौ सोल्टीहरू। ल दाहिनेतिर नै गाडी आउँदैछ।
गाडी इन्डिकेटर दिएर
ड्राइभर दाई होस गरी चला है। ल उता जता हेर्ने सेतै के, ऊ त्यहाँ हेर्न उतापट्टि पनि कत्रो ठुलो। धेरै साह्रै ठुलो भएछ।
भाइ बिवाइडी गाडी त तपाईँलाई हामीले मनपर्ने गाडी त किसिम चलाइरहेको छ मान्छेलाई।
दिएको थियो होइन।
जिन्दगी बगेको पानी जस्तै हो, आउँदैन फर्केर फेरि फेरि हो। यो गीतको टुक्का अनुसार चाहिँ जिन्दगी चाहिँ पानी जस्तै बग्छ, हेर्नुहोस् है।
आज छ त भोलि छ कि छैन ग्यारेन्टी छैन, त्यही भएर आजै हो रमाउने जिन्दगी।
त्यो पानी जस्तै मिल्यो ऊ पानी त
यता पनि हेरौँ है।
हजुर है लो दाइ, यस दाइ र मेरो क्यामेरा फाइट खेल्यो।
पछि पानी त जमिरहेको छ त।
यस ब्युटिफुल ब्युटिफुल, यो मिस गर्नुहुन्न। कति रमाइलो। यतातिर गल्फ क्लब पनि रहेछ, जाने भए खुट्टा खेन्चक खेन्चक पार्दै।
ऊ पर के अरे फ्याक्ट्री रहेछ।
माटो निकाल्यो हो दाइ?
हजुर, सिमेन्ट फ्याक्ट्री हो क्या
कोइला कहिले निकालेको
हजुर।
कि ढुङ्गा फ्याक्ट्री हो?
कोइला ढुङ्गा लो चिया पानीहरू खाने भए हामी खाम के अरे।
समथिङ एउटा केही न केही चाहिँ हो।
छ माइन
भर्खर खाजा खाइरहेको, तै पनि खान मन लाग्यो भने त चिया खान्छु। लु अब लाग्यौँ लाग्यौँ इडेनब्रो।
बाबुजी चौतिर आउनु
एकदम धेरै झरना छ। विचार चोगे यहाँ कस्तो रहेछ। चट्टानै चट्टान फोरेर बाटो बनाएका हुन्। इधर से इधर का नजारा कैसा है? बहुत ठीक ठाक है।
त्यहाँ होइन, ऊ पर उता हो, यहाँ होइन।
अर्कोमा पो रहेछ।
यस।
तर डाँडा काँडा पनि लक्षणको है यो के।
हो भ्याली चाहिँ ओहो हो हो, कति राम्रो कति राम्रो यार है। हेर्नु बाहिर हावा हावा कस्तो ठुलो झरना हो माथि। अघि हामी ऊ त्यो डाँडाको फेदीबाट ओह्रालो गरेको।
गरेर
कस्तो मजाको घर, घरले छाएको cutie cutie. Another big bridge आइपुग्यो, बिग ब्रिज बिग ब्रिज।
होचोबाट
क्यासल यो है,
यो हो
एलियन डोनन क्यासल
तल हो पुलको
यो पनि एउटा हिस्टोरिकल क्यासल है, कासल हो।
क्यासल क्यासल।
प्रोफेसर शाह, हामीले यो बजेट भित्र के के छन् भन्ने विषयमा पनि अलिकति कुरा गरौँ।
चढी फेरि अनदर सानो फुच्चे पुल आइपुगेछ। पुलमा बाटो अलिकति घान्द्रङ गुन्द्रुङ भएको अवस्था। अगाडि दाहिनेपट्टि चाहिँ हरियो हरियो ताल देखिरहेको छु।
ओ त्यो सानो गाडीले साह्रै पिलो गरायो, यत्रो गाडी पछाडि पारिदिएको छ।
हजुर हो र कसले त्यो कुन्टेले
उनीहरूले धम्ता गाडी छ ल पछाडि
हो के अरे ओभरटेक नगरेको हो।
अब यस्तोलाई चाहिँ के गर्नुपर्छ भने म चाहिँ अब नि मैले त तपाईँको यसलाई
होइन।
ल चट्टान चट्टान चट्ट अब मेसिनले काटेको हो कि पहिल्यै यस्तै थियो,
त्यो चट्टान काटेको हो।
काटेकै होला होइन बाटोको लागि। ब्रुङ परेको होला। हेर्नुहोस्, आहा, बहुत सुन्दर ताल। यसले चाहिँ यो भोल्भो गाडीले चाहिँ ओभरटेक गर्नुपर्ने के गर्दैन त, एकछिन नगर्नु। फेरि चाहिन्छ आमा मलाई तिम्रो गर्भ फेरि चाहिन्छ। गीत पनि कति मन छुने एकदमै त्यस्तो गीत आइरह्यो यार। त्यो खाली चाहिँ राख्नु चाहिँ हुँदैन, पाप लाग्छ। बाटोभरि यस्तै हो, सबैजना अगाइ अगाइ भन्नुहुन्छ। पुलमाथि आइपुग्यो, हम ऐसे करेंगे।
अगायो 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 भने पनि फेरि छोड्ने चाहिँ होइन है।
भर्खर रुखबाट टिपे जस्तै ब्युटिफुल
यतै हो र हाले।
हजुर।
दामी फ्रेस बनाइदियो। ड्राइभरलाई साथी हुनुपर्छ, सुत्यो भने फेरि ड्राइभर निदाउँछ। पानी पर्यो, पानी पर्यो,
450 यार्ड भनेर कार पार्क भनेर
रेनिङ हुँदैछ यतिखेर।
ए अघि हामीलाई ओभरटेक गरेर आयो, यहाँ बसिरहेछ।
कार पार्क
बाइकको टोली।
सालो रे, सालो सालो वाटर भनेर छ। यहाँ त स्पिडमा आउने मान्छे त,
रोडको नाम पनि सारो भेना के के हो के के हो रोडको नाम पनि।
स्पिडमा आउने मान्छे त यहाँ त अनि कता
खत्तम हुन्छ नि यहाँ त, आउनै भएन के। स्कोटिस whisky बोकेछ हौ यो गाडीले त पुरै।
Scottish
ओहो, फ्याक्ट्रीबाट निस्केछ यहाँ ठे।
चेक गर्नुपर्छ होला।
त्यसलाई हाइजेक गऱ्यो भने ठिक हुन्छ त।
आम्मामामा, गाह्रो छ त हौ यहाँ।
do not push.
पिङ्की पिङ्की गाडी, ट्राफिक रहेछ भप्पै यहाँ त।
त्यो ट्रकमा do not push
Do not push. त्यतिर ट्रकमा हामीले कहाँ पुस गर्न सक्छौँ, हामी त पुस गर्न सक्दैनौँ।
ट्रकलाई पनि पुस त्यो ट्रक
ट्राफिक।
रोड पनि कता कता हो कता हो। ओ my God, road त कता कता।
पुल त कति हो कति हो, तलतिर पनि यस्तै पुल रहेछन्। कितना हो पुल कितना हो नि।
हात खुट्टा दुखेर कस्तो भइरहेछ। झन् ड्राइभिङ गर्ने मान्छेलाई केही भएको छैन, आनन्द ड्राइभिङ गरिराख्नु भएको छ भाइले है।
ड्राइभिङ भाइलाई त मान्नुपर्छ।
ए मान्नै पर्छ।
है
सलुट सलुट छ,
सल्युट
तिनजनाले सलोट छ भाइलाई।
सल्युट,
सलुट सलुट ल सलुट।
तिनजना।
नाक अग्लो हो, नाक अग्लो हो यार।
नाक भाँचिन्छ होला दलेको।
पाइलट सरलाई सल्युट।
सलुट सलुट कहाँ आइपुर्यायो? ल इडेनबरा पो आइपुगेछ त अब। नियरली नियरली
हामी यहाँ बस्दै खाँदै हिँड्ने मान्छे त खुट्टा दुखेर कत्रा भइसक्यो।
कति मिनट लेफ्ट?
होइन, तपाईँलाई बोरै बोरै हुन्छ बस्नेलाई, बस्नेलाई बोरै हुन्छ।
बस्नेलाई पो बोर हुने।
हुन्छ नि।
ड्राइभिङ गर्नु
ल,
एडिनबरा आइपुग्यो,
गाह्रो छ नि हौ।
Okay, finally we are arrive Forth
Edinburgh
Edinburgh
Bridge Edinburgh Castle है।
आइपुग्यो। ब्रिज आइपुग्यो, ब्रिज, लामो ब्रिजमा आइपुग्यो। लौ लौ लौ, लामो ब्रिज आइपुग्यो।
आइपुग्नु लाग्यो। ओ झिलिक झिलिक हुँदैन त्यहाँ माथि।
सर आइपुग्यो है। लो ड्राइभरको अनुहार देखाएको अवस्था। ल
Queens Ferry crossing.
Queens Ferry. ओ बिस्तारै जाउँ है।
बिस्तारै जाऊँ, बिस्तारै है।
ल, क्विन्स फेरी ब्रिज स्कटल्यान्डको चाहिँ नि सबभन्दा ठुलो अग्लो तिनवटा ब्रिज छ है।
ओके, यो भयो, यो पुरानो,
यो चाहिँ बिचको पुरानो रे, त्यो तल्लाको चाहिँ ट्रेनको,
उताको चाहिँ ट्रेन।
त्यो त रातो, तल रातो चाहिँ ट्रेनको।
रेड वान बिचमा त बस
बस पुरानो ब्रिज।
हो त अनि के अरे मयुरको पखेटा जस्तै फुरुरुरुरु पो होता है, फुरुरुरु होता है।
बस्ने।
मयुर जसरी डान्स गर्दा है।
लम्बा पनि कति लम्बा हो, बहुतै लम्बा है,
बहुत लम्बा।
एकदमै लम्बा है, लम्बा लम्बा छ हौ। ल ब्रिज चाहिँ एकदमै लामो रहेछ यहाँको। बनाउने मान्छेहरू चाहिँ अचम्मैको लाग्यो।
पैसावाला बुद्धिवाला।
बुद्धिवाला। लो ड्राइभर पनि साह्रै थाक्नु भएको छैन जस्तो छ।
के गर्ने, 5 बजे बिक्नु पऱ्यो।
ल ठुलो ब्रिजको माथि हामी पनि सरर साइले आइपुग्यो।
हल्का।
अब 5 घन्टा ड्राइभिङ गरेर एडिनबरो आइपुग्यो।
5 घन्टा कति मिनट हो?
ए 5 घन्टा प्लस हो।
5 घन्टा 5 घन्टा 30-35 मिनट।
ओहो ओहो, कहाँदेखि आउनुभएको रे?
हामी चुच्चो चुच्चो यस्तो परेको ढुङ्गाबाट।
हामी चाहिँ ढुङ्गा आइल्स अफ स्काई
स्काइप,
आज sky
I love स्काइपबाट एडिनबरो आइपुग्नुलाई अब केही मिनट मात्रै बाँकी। पहिला दाइ बस्नुभएको यतातिर होइन, कता आइपुग्यो?
यतातिर यतातिर
यतातिर दाहिनेतिर।
दाहिने
Redford Barracks
ओहो ट्राफिक त खतरा पर्यो त हौ यहाँतिर त हौ, टाउन आइपुग्ने बेलामा हौ। ओहो
2.8 माइल छ,
इटनबाट आइपुगेको बेलामा ट्राफिक पर्यो त हौ।
20 मिनट।
ला ट्राभल AAA coaches किधरको जानको लागि तयारी हो। नियरली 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 भन्दा भन्दै नियरली नियरली नै आइपुग्यो है। जे होस् पुरानो दरबारहरूलाई। यताको लोकल बस चाहिँ सबै येल्लो ओरेन्ज के हो, सुन्तली मैया हो, सुन्तली मैया कलर पो रहेछ त।
सुन्तला सुन्तला।
कस्टल कस्टल घुमाउरो घुमाउरो घुम्ती घुम्ती घर।
पेरिस जस्तो लाग्यो मलाई त।
सबै फोहोर रहेछ यहाँको त।
पेरिसमा यस्तै टाउनमा
मैला नि फेरि सबै नयाँ होला।
मैला पनि त्यति, यो ग्रेभल यस्तो गरेको फोहोर भयो।
योभन्दा त फोहोर नि पेरिस त साह्रै फोहोर, not clean. यो त सफा रहेछ नि।
यो चाहिँ खास यो कालोलाई सफा गर्नु पर्यो। यिनीहरूले चाहिँ यो ठाउँमै कलर कालो भइसक्यो।
त्यो डेकोरेसन बाहिर
ए डेकोरेसनको लागि।
लागि।
ल अब दाइको नयाँ होइन पुरानो सहरमा आइपुग्यो।
पहिलाको
कति वर्ष अगाडि बस्नु भएको थियो दाइले यहाँ?
धेरै पहिला, धेरै धेरै धेरै।
थ्रीमा होला।
2003मा।
हजुर,
ल दाइको पुरानो बस्तीमा हामी चाहिँ भिजिट आज
कासल त्यहाँ हो, देख्नुभयो कासल।
23 वर्ष।
स्ट्याचु देख्यो, स्ट्याचु।
ल एडिनबरो पक्का आइपुग्यो। अब चाहिँ आइपुग्यो आइपुग्यो, इडनबाट आइपुग्यो।
मोटामोटी आइपुगेँ।
कार पार्क किधर है भैया? एडिनबरो आइपुग्यो। ओ मान्छे कति धेरै हो त्यहाँतिर हेर्नुहोस् ल।
टुरिस्ट गयो
टुरिस्टहरू त टन्नै आएछ हौ। लु ट्राम ट्राम
यी ट्राम रुट कासल त्यहाँ,
है आइपुग्यो रेलैमा सर। एडिनबरो एडिनबरो। यो उकालोको घुम्तीतिर आएर एउटा कुरो सम्झ्यो म।
यहाँ होइन नि।
घुम्तीमै हो।
कहाँ हुन्छ? हामी यहाँदेखि हिँडेकै जाने।
मैले अहिले भन्छु। इडनबरा ओ के को झन्डा हल्लाएर हिँडेछ हनुमानहरू फेरि
नेपाली जस्तै छु त म।
हो भने चाइनिजहरू हो कि नेपाली हो? चाइनिजहरू होला यार।
कहाँ
कहाँबाट
त्यो अगाडिको गाडीको अगाडि
इडनबरा क्यासल आइपुग्यो। आइपुग्न चाहिँ जात्रामा आइपुग्यो। दुईजना लाउरेहरू तलै छोडेर दुईजना मात्रै घुम्ने इरादा। अब टाटे टाटे क्यासल त्यता, दोकान यता तलतिर। हजुर मान्छे त फ्राइडे भएर होला कति धेरै। हजुर टाटन फ्याक्ट्री आइपुग्यो। एक्लै के के गर्दैछ गोरे बाजे। है अगस्तको ट्याटु परेडको लागि स्टुडियो चाहिँ पुरा रेडी बनाउँदैछ। अगस्तमा आयो भने हामीले सिट नपाउला भनेर हामी त आजै आइदिएको।
अहिले रिजर्भ गरेर राखेको है।
रिजर्भै राख्ने हो अब, यतै बस्ने। पुरा रेडी बनाउँदै रहेछ ल, रेडी बनाउँदै रहेछ। होइन पाउँदैन, पाउँदैन होला, दाइको उस छ भने मात्रै हो।
हो, आधी राति पाउँदैन ल।
पाउँछ होला यसमा चाहिँ हो।
फोटो खिच्ने केटा पकेर त कालो आउँछ।
हजुर अँ यो त काम छैन भयो, उल्टोपट्टि भएछ, कालो आउँछ ल। ट्याटु परेडको लागि सब रेडी बनाइसकेको छ ल। हजुर अँ त नि है, हामीलाई जाडो भइरहेछ। हामीलाई त जाडो मात्रै हुने, कपडा तातो लगाएर टोपी लगाएर हिँडेछु। अर्कालाई त समर आएछ पुरै।
मलाई त समर लागेको छ।
तपाईँलाई नि हो, गोरै हो क्या मान्छे त, समरी लुगा लगाएर।
समर उ यहाँ रहेछ ओए,
कितना निचे तलै पो हो कि?
उता त्यो बुढी उभिएर ठाउँमा रहेछ भाइ।
ए हो, हावा चल्यो सर, आ टोपी उडायो, टोपी उडायो, टोपी उडायो। ए यहाँ रहेछ। ओहो ओइ मान्छे उडायो, के साह्रो हो हावाले लो बच्चाहरू। ए दिदी त अघि दोकानभित्र पसिसक्नु भएछ नाटक। दोकानमा त हेर्नै पर्यो के के रहेछ। अरे हावा हावा चलेछ हावा। क्या क्या है, बिस्किट सिस्किट, बिस्किटै बिस्किट ल फ्याक्टरीमा। झोला मन पर्यो दिदी? झोला झोला मन पराउनु भयो क्या हो? कितना है?
खोइ आँखै नदेख्छ है।
कालो चस्मा नै है। कति सस्तो त हौ, ए तेरीमा टोक्ने 109 यार, यस्तो सानो हो, साह्रै पो सस्तो रहेछ त। ल सलहरू, ओरिजिनल सलहरू हेर्नुहोस् यता, केटाहरूको रहेछ यता। हजुर
नेपालमा लगेर खोइ आमालाई दिएको थिएँ, आमा त ओरिजिनल भएकोलाई नदिने भनेर पहिला आमाले कहाँ पुऱ्यायो?
है, ओरिजिनलहरूलाई कितना है इधर?
55 पाउन्ड।
दुईवटाको लियो भने चाहिँ 99 रे, एउटा लियो भने 55। प्योर उलको भएर साह्रै महँगो पर्दो रहेछ ल। टुरिस्टहरू त यहाँभित्र नि कति कति। ऐना पो भेटाउनु भएको यहाँ
ओट्स है चिउसीको लागि
32.99 रहेछ यो पुन्केलाई। के हुन्छ त यसले?
प्रेसर उयो गर्ने,
प्रेसर डाउन गर्छ यसले?
कन्ट्रोल गर्ने,
हो र 27.99 रहेछ है। त्यसो भए त प्रेसर डाउन हुन्छ भने त लैदिउँ कि या
डाउन होइन कन्ट्रोल गर्ने।
यो कन्ट्रोल चाहिँ गर्ने।
यो चाहिँ $25 अरे,
यो के हो त यस्तो मसिनो जिरे खुर्सानी बिचरा,
दुईजना $55 त्यो जिरो खोर्सानी।
यत्रो जिरे खुर्सानी रहेछ यो त, साह्रो जिरे खुर्सानी। गोजीमा हालेर हिँड्नु कि लड्का लोगको
यो त बच्चाहरूको क्या
कि बेबीको हो?
यता रहेछ,
एउटा लिए त 55, दुईवटा लिए 99, 109 रहेछ यसलाई। त्यसो भए कलर चाहिँ यो चाहिँ अलिक राम्रो है।
109।
हामीले त आँखा त टक्क रातोमै जाने कि। त्यो ठुल्ठुलो झाँक्रीहरू चाहिँ के हो त?
सबै एउटै रहेछ। यो चाहिँ बर्डको रहेछ।
पछ्यौरीहरू त्यो भित्तातिरको पो अच्छा अच्छा देख्यो त हो। त्यो चाहिँ
150 अरे नि त डार्लिङ,
कितना कितना बडा है।
150 है,
ओहो कस्तो राम्रो रहेछ नि त तर कलर चाहिँ के।
ठुलो रहेछ।
यो चाहिँ दुईवटालाई 99 रहेछ दिदी। यो पनि ठुलो भुट्ला आउँछ यो त, बेसरी झ्याउ हुन्छ।
यो अलिक धेरै भुट लाग्ने, यो चाहिँ चिल्लो खालको रहेछ।
चिल्लो राम्रो खाले छ। सबभन्दा आँखा चाहिँ यसमा गएको थियो।
के गर्नु यस्तो
हेरौँ अब हेरौँ।
डिस्काउन्ट हेरेर खोज्दै हुनु त पर्स।
पर्सहरू त यहाँ रहेछ, कति कति रहेछ खै। यस्तो ट्याक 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 पर्ने खालकोहरूको छ कि। ओरेन्जी रहेछ यहाँ, यो कति राम्रो। 29.99 रहेछ यसलाई।
यहाँ त झन् 50 पाउन्ड जस्तो छ त, 50 पाउन्ड।
हजुर 50? अस्ति कति थियो?
यहाँ आउँछ 20 पाउन्ड, 20 पाउन्ड
हजुर अस्ति हामीले उता बेन्ने बिचमा हेरेको बरु अलि सस्तो रहेछ, यहाँ पो महँगो रहेछ हौ सामानहरू पो महँगै हो यहाँ।
अन्त
त्यो त हेर्न पुन्टे पुन्टुले केही अट्दैन।
20 पाउन्ड अरे। तास खेल्दाखेरि बोक्नु चाहिँ
यिनीहरू पनि ऊ दुईवटा लियो भने 35 रे हौ, तिनवटा लियो भने 50 रे।
राम्रो रहेछ त होइन?
यो नि उलनको रहेछ, बेसी राम्रो क्वालिटीको रहेछ त हौ, बेसी राम्रो रहेछ यो त उलनको भाइ, राम्रो रहेछ।
त्यही त लिने हो।
आएर हाल्ने कुराहरू लो यति धेरै कलर कलरको।
यो त अस्ति कतिको थियो पर? यस्तोहरू त
यस्तो 8 10 8 कि 10 8मै किनेको होला, यहाँ पनि त्यति नै रहेछ, त्यति त्यति नै रहेछ।
8 पाउन्ड, 8 पाउन्ड।
यी किसिम किसिमको छ आमा। लु रक्सी हाल्ने भाँडो है यो, रक्सी हाल्ने भाँडो फ्याक्ट्रीभित्र यो चाहिँ।
एक एकवटा चिज लैजाउँ त, के लैजाउँ त?
हजुर यो के कुरा चिज लाने भनेको खोइ अब अहिलेसम्म केही भेटाउँदिनँ त, छन त यो हलभरि पुरै छ, केही भेटाउँदैन, केही भेटाइन।
एक एकवटा चिज लैजाउँ।
के चाहिँ लैजाने त दिदी? ए कम्मरमा बाँध्ने कुराहरू रहेछ यहाँ, सबै त्यस्तै प्याटर्नको
यो त अस्ति किनिहाल्यो
हो नि। ए बेबीहरू यहाँ, बेबी सिपहरू, पुन्टुहरू, यी पुन्टुलुङ्गेहरू यस्तो यस्तो छ, यस्तो पुन्टुहरू कति रहेछ हौ? फ्याट्टै थाहा पाएन। यस्तो लाउँदैन नातिनीले
मान्दैन, खालि सुरुवाल मात्रै लाउनु खोजेको अरे।
है।
कपाल बान्नेहरूको ठिक छ कि दिदी?
यहाँ यसको चाहिँ रहेछ है 50 पाउन्ड अरे।
ए त्यसको चाहिँ 50 रहेछ, ऊ यहाँतिर रहेछ कि।
कपाल बाँधेको चाहिँ
कुन्टुलुङ्गीहरू, बेबीहरू, चिया होला, चिया बिस्किट।
बिस रुपियाँ कति महँगो बहिनी, यतिलाई हेर्नु न यहाँ
यो फ्याक्ट्रीमा झन् सस्तो होला भन्दा त सबै कुरो यहीँ पो महँगो रहेछ गाँठे बरु।
झन् महँगो रहेछ यहाँ त।
यहाँ सबैभन्दा महँगो। ल यतिलाई दुई पाउन्ड यार,
अन्त
साह्रै महँगो बनाएछ त। ल बजाउने कुरोलाई कति रहेछ त? प्वाँ प्याँ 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 बज्छ कि नै त यो? बाहिरको लोकल पसलमा भन्दा यहाँ महँगो रहेछ। यही कुरा हो, बाहिरको भन्दा यहाँ अलि 10-12 पाउन्ड नै बढी लिँदो रहेछ।
झन् महँगो।
महँगो कसरी महँगो भयो हौ यहाँ पो? अचम्मै लाग्यो त। यहाँ पो झन् थोरैमा दिन्छ होला भनेर सिधै आएको त गाँठे। ल है, त्यही त नि, बाहिरभन्दा त यहीँ महँगो रहेछ क्या सबै कुरो। खै सबै के के हो के के हो, पहिला जतिको राम्रो लागेन हो मलाई त।
त्यसको लागि चाहिँ मिठो छ होला।
मिठाई हो कि बिस्कुट हो? मिठाई होला यो। गरेर हेर्न नमिल्ने पुरै रहेछ बन्द गरेको। बिस्कुट सबै र महँगो ल यहीँ रहेछ। आसाट्टे महँगो रहेछ, आसाट्टे क्युटी क्युटी रहेछ। कित्ने रहेछ हौ यसलाई।
है
यो सानो पुन्टुङ्गेलाई 119, सानो पुन्टुलुङ्गेलाई 105 रहेछ।
नलाउ हेर
यो फ्याक्ट्री त काम नलाग्ने फ्याक्ट्री रहेछ ल। अरू दोकान पो बरु 10 रुपियाँ जति त सस्तो दिएको थियो, यहाँ पो महँगो रहेछ त। यहाँ सस्तो दिएला भनेर झन् ढुक्कै, यहाँ त महँगो रहेछ ल। 60 पाउन्ड यस्तोलाई। हामी दुईजना त ऐनामा पो देख्यो त ल।
को हो, हामी जस्तो नि त
को हो? हामी जस्तै छ त, मितिनी हो क्या हो यहाँ?
मित्लाम
मित लाउनुपर्छ के? बाहिर अर्को दोकानमा जाऊँ हो, यहाँ त साह्रै महँगो। यताको साइडमा क्या क्या है इधरको साइडमा?
यो त नराम्रो खालको
यहाँ पो छ कि हो? ए यता पो छ कि हो मेसिन त? पहिलाको मेसिन त
हेर्नु
छैन कि क्या हो? ऊ down stairs tailor factory outlet यहाँ रहेछ दिदी, आउनु। हँ यहाँ के रहेछ त? केही छैन? ऊ केटा मान्छेको जामाहरू रहेछ। के हो के हो त यो त? अनि आउटलेट हो अरे यो, अन्डरग्राउन्डमा राखेको रहेछ। पहिला त यहाँ मेसिन हुन्थ्यो, यहाँ मेसिन चाहिँ छैन रहेछ। मसिन छैन छैन। ब्ल्याङ्केट रहेछ हौ दिदी यिनीहरू त, ब्ल्याङ्केट रहेछ।
यिनीहरू भयो। म त यसो घोत्ने ब्ल्याङ्केट म
भूत लिन्छ भूत लिन्छ, घोच्छ यिनीहरूले त, खसेर खसेर घोच्छ, खसेर खसेर हुन्छ ल। थानको लुगाहरू चाहिँ यता रहेछ ल। मिटरको 40
दाइले
छैन। यस्तो नि कहीँ कोट लाउँछ दिदी, सुहाउँदैन पो यो त। कोट त्यो हो, यो त राम्रो देख्दैन होइन?
दाइलाई चिताउँदैन।
दाइले रहर गर्दै हुनुहुन्थ्यो लगिदिनु एउटा फुर्र परेको जामा लाउने।
भाइ फुर्र परेको जामा देख्नु न, त्यो ब्ल्याङ्केट जस्तै
ए बेबीको जामाहरू सबै यहीँ रहेछ त नि।
घोत्ने ब्ल्याङ्केट मात्रै रहेछ हौ बहिनी।
आहा भुत्लै रे भुत्लै रहेछ, घोच्छ कि है यो भेडाको उनको त भन्ने मात्रै हो, घोच्छ त हौ। लु टाटन फ्याक्ट्रीमा त टाटनै टाटनको लुगा बाहेक के पाउँछ र ल। आमामामा स्टोर यहाँ। पहिला यतातिर चाहिँ मेसिन थियो, मेसिन त नरहेछ, यहीँ सिलाइराख्ने मेसिन।
हजुर कोट सस्तो रहेछ
कोट चाहिँ सस्तो रहेछ बरु, 200, 275 त्यस्तो कति कति रहेछ, 325।
हो, सेल लागेछ है। ए यो ऊन केलाउने म्याडमहरू, ओहो ऊन कसरी बनाइन्छ, कसरी डुबाएर निकालिन्छ भनेर चाहिँ यहाँ नमुना देखाइरहेको छ। भेडालाई उहाँ पुरै बिचरा भेडाको जिउलाई नाङ्गै हुने गरी काटेर पकाएर फिटेर यसरी निकाल्ने तरिका जुनै तलमा पनि यस्तै रहेछ हौ। लु बाजाहरू 160 रहेछ दिदी, यसलाई त एक कहाँ 160, 160 होइन, 169.99।
यसको
हामीलाई त केही नै बेच्दैन है, यहाँ त केही नबेच्ने रे, केही नबेच्ने रे। लु बल्ल घाम लाग्यो त। एडिनबर्ग क्यासलको अगाडि यस्तो फोहोर हेर्नु त, यस्तो फोहोर गरी नै राख्ने हो त, सफा गर्ने मान्छे राख्नुपर्छ नि हो।
मान्छे आयो कि सोध्छु है।
पहिला पहिला चाहिँ यो स्ट्रिटतिर नै राख्थ्यो, अहिले त नरहेछ, केही पनि नरहेछ। ओइ कति रहेछ दिदी यसलाई?
यसलाई खै दाम त सुन्यो भने तर्सिन्छ होला।
अँ
3 रुपियाँ 99 पेन्स रहेछ।
399 पेन्स।
बरु योभन्दा त होइन सुषमा बहिनीकै दोकानको ठिक होला हौ बहिनी।
सुषमाको दोकानको ठिक छ यार, ठिक छ।
अन्त यो हामीलाई
यो त 399 त सस्तो भयो हामीलाई त, साह्रै सस्तो।
अन्त
माल त एउटै देखिन्छ, सामान त माल सामान दोकानै पछि फरक हुँदो रहेछ। आएपछि त पूजा त गरिहालौँ हो दिदी।
त्यसो गर्ने
अँ खै राम्रो देखेछ। अब दुईजना त आएपछि त अनि पूजा गर्नु पऱ्यो नि त एकपल्ट त। गुडियामै आँखा जान्छ फेरि मलाई। हो नि।
यो चाहिँ जे भए पनि
अँ
यो चाहिँ राम्रो
राम्रो देखेछ।
राम्री
फ्याक्ट्री पनि एडिनबर्गको,
स्कटल्यान्डको फ्याक्ट्री
स्कटल्यान्डको भेडाको ऊन भन्छ। बेच्ने मान्छे त फेरि दिदी सबै उतातिरको देखिन्छ त हौ, हड्डी टोक्ने टोली रे।
हड्डी टोक्ने मात्रै। यहाँ रहेछ हौ कप त अलिक
अलि फराकिलो त्यस्तै त्यस्तै छ त हौ, त्यस्तै त्यस्तै हो। हजुर हो र। अँ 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 लु यतातिर रहेछ तल। पहिला त
क्यासलमा त टिकट चाहिने रहेछ हौ।
यता आउनु दिदी, म त तल छु। एकचोटि बाजा बजाएको हेर्नु जाऊँ न त हौ, आउनुहोस् दिजु। यहाँ फेरि बाटो बनाउँदै रहेछ। ए के गर्दै हो यो? ओ हेर्नु कत्रो धेरै टोकिदियो भने। ओ बजाउने मान्छे उता रहेछ अझै। चोकमा आइपुग्यो, क्रस गरे रोड। ल पनि छ। कहाँ कहाँबाट आउनुभएको होला? चारजना चारैतिर कता कता हराउनु भयो, हराउनु भयो। अब खोज्नुपर्ने अवस्था आयो। जनताहरू हराउनु भयो, कता हराउनु भयो, कता हराउनु भयो। यहाँको भिडभाड, यहाँ पो सस्तो रहेछ बिस्कुट त। गएको छैन होला।
Her name is Tumba.
Can't hold any of them.
No, I don't want to hold any of them.
Is she what?
You, but no.
No,
Give her a pet there.
So beautiful.
With a feather.
Only with a feather. We do it with a feather because of the skin oils. They're not good for their feathers. No.
दोकान त कुनै पनि नछोड्ने होला दिदी हामीले त। हँ? एउटा दोकान नछोड्ने हो इरादा वही है। अब बाटोमा खाने अब यो अब
तास रहेछ कि 3
खोइ कहाँ दुईजना दाजुहरू बिचरा थाक्नु भयो हेर्नु है।
थाके होइन।
हामी दुईजनालाई फेरि सपिङ गर्न पाए त गजब, थाक्दा पनि थकाइ पनि सबै हट्छ।
सबै भइहाल्यो।
लाएर
यहाँबाट 20 मिनट जति टाढो छ।
दुईजना साथीहरू के हो हँ, दोकान मात्रै खोज्ने हो र हामी अब दुलोभित्र दोकान हो।
स्कटल्यान्डको त्यो दुलोमा गएर
स्कटल्यान्डको दुलोमा है हामी अब फेरि अघिदेखि नै खालि दोकान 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 बाटैभरि भन्दै आएको दुईजना दाजुभाइ दुईजना कहाँ भाग्नुभयो? हामी त लु है फेरि उकालो चढ्यौँ। आयो यो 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 ल है उडाउनु लाग्छ, उडाउनु लाग्छ। हामी त डर लाग्छ हो, जाऊँ बरु। ल है चोकमा त अघि त मैले त ट्राफिकै नहेरिकन सुई सुई गाडी नहेरेर क्रस गरेर गइदिएको, थाहै छैन। पे पे बजाएको हेर्न जाऊँ भनेर क्या। अघि अर्कै मान्छे थियो, अहिले अर्कै मान्छे। हालिदिनु, पैसा हालिदिनु दिदीले। ल मुख पनि दुख्यो होला हौ उसको त बिचरा।
बन्द हुन थालेछ नि दोकान त, बन्द हुन थालेछ।
हजुर होइन, के को प्रोटेस्ट गरे त यहाँ फेरि के को झन्डा देखाएर हडताल गरेर हिँडेछौ त हौ। ल काम छैन यिनीहरूको। रौसी बेच्ने ठाउँ पनि जाने अरे। लु बियरको घ्याम्पो। ओ यहाँभित्र त कस्तो साह्रो रक्सी गनाएको त दिदी, बास्ना आएको कि गनाएको?
अन्त
ल हजुर
अस्ति परबाट ल्याएको जस्तो हेर्नु कि, अस्ति परबाट ल्याएको थियो नि
त्यस्तो हेरौँ न त खोइ।
त्यस्तो हेर्नु
Oh my God, हामी दुईजनालाई विस्की ट्राई गर्न दिएको, टेस्ट गर्न दिएको।
Just keep it in your mouth like chocolate.
यहाँ
सट्टै हो।
होइन, मुखमा राख्नु अरे। खोकी पो लाग्यो मलाई त कसरी।
Oh my God. Oh, I think you put chili here. Very strong. Oh my God.
कस्तो बिन
आमामामा खुर्सानी। ओ दिदी Too strong, my God.
Too strong. 45 pound.
45। ल यहाँ त गाडी पनि गुड्न लागेछ त, पैसा तिर्ने ठाउँमा त गाडी पो राखेको रहेछ दिदी।
अन्त
गुर्रो गुर्रो चलाएर हिँड्न नपरोस् है दोकानभित्रै।
लगिदिउँ लगिदिउँ
भुइँ गइहालौँ त। तलै जाने हो कि? दुईजना
अब त
मिलिटरी पर्सनहरू चाहिँ खुट्टा दुख्यो रे, टाउको दुख्यो रे, हामीलाई त बजार पाएको, बजार पाएको हामीलाई त खुट्टा पनि दुख्दैन, टाउको नि दुख्दैन, केही नि दुख्दैन। गाँठेलो मजा पो आयो।
खाने ठाउँ
यता त रेस्टुरेन्ट मात्रै हल्ला गर्ने टोली त जानुभएछ। पाइपर मेन त अर्कै चेन्ज भएछ नि त अहिले त, चेन्ज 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 पुरा चेन्ज भएछ। ल पाइपर मेन बाई बाई है त। ए अर्कै रहेछ, ड्युटी होला क्या यिनीहरूको पालै पालो। ल बोडीगार्ड
ओहो सिधै त बहिनी
क्लोजिङ टाइम भएछ। ल दुईजना त जाडो भएको त्यो स्कोटिस बाजेहरूले हामीलाई त मफलर एउटा एउटा भिडिदियो के अरे,
दोकान मफलर दियो नि त।
मफलर दियो। आजलाई हाम्रो चाहिँ यात्रा अब होटलतिर गएर सुतीमा हमला गरिन्छ।
अनि
भोलि बिहान कहाँ लानुहुन्छ हौ लाउरेहरूले?
उही यता हेर्नु त,
भोलि बिहान घर नजाने, खालि घुमिराख्ने हो।
कहाँ घुम्नु चाहिँ
आहो खोइ त बन्द भएको रहेछ क्या हो, बन्द भएको हो।
बन्द भएछ नि त।
ल लौ लौ आछु छु भन्दै अब दिनभरि डुलियो गाँठे।
अन्त
दोकान सोकान नि बन्द भयो। होइन होइन यहाँ बन्द भयो, खुल्ला खुल्ला खुल्ला, यहाँ खुल्ला, यहाँ जाम जाम, जे परे पर्छ यहाँ जाम। अयो दोकान त देख्नै नहुने दुईजनालाई त।
गोर्खातिर सिन्धु
ए लौ
तल ऊबाट
काभ्रेतिरको हो कि भन्छ, मैले सिधै
हन्सरोबाट रहेछ।
हौसला र गुरुङहरू रहेछ क्या।
हामीहरू अब इडेनब्रो सिटनब्रो घुमेर सोपिङ गरेर दुईजना लाग्यो है चाहिने होटलतिर बड्खो ओढेर।
गोर्खातिर गोर्खाको रहेछ।
आजको हाम्रो यात्रा दिनभरिको चाहिँ बाटो बाटै गरेर अहिले यतिमै
अलिक तल देखायो।
चलबाट गयो ठिकै छ, चलबाट
इडेनब्रोको टाउनमा गएर सिद्धियो।
उता गाडी पो देखाएको थियो।
यहाँबाट टर्न लेफ्टै गर्नु मिल्दैन नि त।
अब होटलतिर
यो त ट्रामको।
ट्राम डोनाल्ड ट्रम्प हो।
ए आऊ त्यो
ल आजको हाम्रो घर, हाम्रो वासस्थान आइपुगेको अवस्था ठिकठाक है, ठिकठाक है।
हो त्यहाँ, हो त्यो
यहाँबाट अरू होइन, मलाई भ्यू राम्रो देख्नु पर्यो, भ्यू भ्यू भ्यू। अबै ल सर र साइली ल इडेनब्रो त सबै देखिने रहेछ ल है, गजब
यो त ऊ झन्डा खिच्नु।
ल ल अब धेरै थका भएन अब यहाँ ल।
रहेछ ल। अच्छा अच्छा अच्छा, जग्गा होइन भोक लाग्यो ल।